यस्तो हो, निलम्बन भनेको सधैँलाई बन्द गरे होइन, कुनै निश्चित अवधिको लागि होइन, निश्चित शर्त पुरा गर्नलाई भएको हुन्छ होइन। त्यो कुरोहरू अब गर्ने क्रममा यो फुकुवा गरे हो र लामो समय पनि भइसक्यो, करिब 1.5 महिना भइसक्यो निलम्बन भएको। एउटा अब भनौँ टर्निङ पोइन्टमा उभिरहेको थियो फुटबलको समस्यालाई। अब यसलाई समाधानतिर लिएर जाने विषयलाई अलिकति बाटो हामीले फुकाएकै हो होइन। सरकारले चाहिँ यो बाटो नफुकाउँदाखेरि खेलकुद क्षेत्रमा अथवा खास गरी फुटबलमा चाहिँ एउटा ठुलो एउटा भनौँ न पहिरो खालको जाने अवस्था आउँदै थियो, त्यसलाई हामीले रोक्नको लागि पनि अहिले खोल्या हो। तत्काल त्यतिखेर यहाँहरूलाई सबै होइन खेलाडी नेपाली सबैलाई देश विदेश सबै मान्छेलाई थाहा छन्, सबै व्यक्तिहरूलाई थाहा छ, सबै महानुभावहरूलाई थाहा छ। जुन उहाँहरूको इलेक्सन गर्ने थियो होइन, त्यो इलेक्सन चाहिँ हामीले तत्काल तहगत गर्ने भनेको थियौँ। उहाँहरूले तहगत नगरेपछि हामीले इलेक्सनको विषयलाई जोडेर हामीले मेजर इस्युमा चाहिँ हामीले त्यहाँ उहाँहरूलाई निलम्बन गरे हो, हाम्रो निर्देशन नमानेको र हामीले इलेक्सनको लागि हामीले स्वीकृति नदिँदा पनि उहाँले इलेक्सन गर्नु खोज्नु भएको थियो। त्यसपछि उहाँहरूले त्यो स्थगित पनि गर्नुभयो इलेक्सन। त्यसले गर्दाखेरि त्यतिखेर पनि फुकाउन सकिन्थ्यो, तर त्यसलाई अझै केही कुराहरूलाई उहाँहरूलाई रियलाइज गर्ने गरी नै रोकेको थियो। यसको त्यति भित्र नजाउँ होइन, त्यति भित्र अहिले गएर अब बोल्नुभन्दा पनि हामीले सरकारले एउटा महसुस गरेका छौँ हामीले, र त्यो आम खेलाडीहरू योसँग सम्बन्धित सरोकारवालाहरू महसुस गरेका थियो कि यो एउटा टर्निङ पोइन्टबाट कसरी एउटा निष्कर्षमा एउटा रिजल्टमा पुग्छ भनेर र कसरी जाँदो रहेछ भन्ने सबैको हेराइ थियो, पर्खाइ थियो। अब त्यो हेराइ पर्खाइ खास गरी हाम्रो भनेको फुटबलमा सुशासन कायम गर्ने, खेलाडीहरूको एउटा राम्रो मौका र देश विदेशमा सहभागिता जस्ता विषयहरू थियो। त्यो हिसाबले पनि अहिले आउँदो अब तुरुन्तै साफ गेम आउँदैछ, त्यसलाई पनि मध्यनजर गरेका छौँ हामीले। र उहाँहरूले अब भनौँ न एक खालको चाहिँ अब चाहिँ फुटबलमा सुधार गर्ने गरी होइन, फुटबललाई एउटा नयाँ बाटोतिर उन्मुख गर्ने गरी कुराकानी भएर हामीले चाहिँ अहिले यसलाई फुकुवा गरेका छौँ। र अझ यसको मेजर विषय हेर्ने हो भने मेजर चिज के हो भने जुन फिफा छन्, जुन एएफसी छन्, उहाँहरूले चाहिँ अब केही कुरा हामीसँग गर्न आउँदाखेरि उहाँहरूले चाहिँ अब यो निलम्बनको अवस्थामा आउन नसक्ने भएकोले निलम्बन पनि फुकुवा गरेकोले र साथसाथै यहाँहरूले हेर्नुभयो होला हामीले तुरुन्तै चाहिँ एउटा भौतिक उपस्थित सहितको एएफसी, फिफा, एन्फा र सरकारबिच एउटा छलफल सुरु हुनको लागि पनि हामीले बाटो खोलेको हो। अब उहाँहरूलाई राम्रोसँग थाहा छ के कारण निलम्बन भएको थिए होइन, त्यो त्यहाँको पदाधिकारी राम्रो जानकारी छ। त्यो विषयहरूलाई कुन कुन माध्यमबाट कुन कुन बाटोबाट फुकाउन सकिन्छ त्यो सबै बाटोहरू फुकाउनेको लागि नै यो निलम्बन फुकुवा भयो। यो पिरियडमा उहाँहरूले गरेको निर्णय पनि मान्य नहुने अवस्थाहरू थियो होइन, बैठक बस्ने अवस्थाहरू पनि थिएन उहाँहरूको र फिफा एएफसीका प्रतिनिधिहरू पनि नेपालमा आएर बैठक गर्ने अवस्थाहरू नभएको कारणले गर्दाखेरि एउटा फुकुवा भयो। यो सबैको एउटा भने के हो भने मूल चाहिँ विषय के हो भने निलम्बन फुकुवा नभएसम्म केही विषय अगाडि नबढ्ने भयो र निलम्बनको अवधिमा गरेका निर्णयहरू चाहिँ त्यसलाई चाहिँ कानुनी आधार नहुने भएको कारणले गर्दा यो खोलिएको, अरू केही पनि छैन यसमा। तपाईँहरूले एउटा प्रश्न कुरो के बुझ्नु भने यहाँ कसैको दबाब भन्दा पनि हामीले आफ्नो समस्यालाई समाधान गर्न खोजेका हो। समस्या जुन बाटोबाट समाधान हुन्छ त्यो बाटो हामीले अवलम्बन गर्नुपर्ने छ। यहाँ केही साथीहरू अब यो किन खोलियो भन्ने क्वेसन पनि उठाएको होला होइन, उठी पनि कतिले पहिले चाहिँ किन बन्द गरौँ भने पनि निलम्बन गरौँ भन्ने पनि होला। तर हामी चाहिँ के गरेका छौँ भने अहिले यो विषयहरूलाई चिर्दै यो विषयहरूलाई हामीले आलोचनाको रूपमा होइन अब सुधारको रूपमा लिएर जानुपर्छ। निलम्बन भनेको सधैँको लागि सक्ने गरी गरेको निलम्बन होइन। अब यो अघि सुरुमै भने खेलकुद क्षेत्रमा सुशासन कायम गर्न ल सबैको प्रतिनिधित्व हुने गरी खेलाडीहरूलाई मार्का नहुने गरीको बाटो हामीले खोजेका छौँ, रोजेका छौँ र यो अहिले चाहिँ हामीले धेरै शर्तभन्दा पनि अब शर्तै राखेर चाहिँ हामीले खोलेका छैनौँ होइन। शर्तहरू पहिला जे छ छँदैछ होइन शर्तहरू, तर अहिलेको अवस्थामा यो हामी निलम्बन फुकुवा गरेकै हो। अब यसले चाहिँ के ल्याउँछ रिजल्ट होइन, यो फुकुवाले कस्तो खालको रिजल्ट दिन्छ त्यो हेर्न बाँकी नै छ। अब अहिले यसो भएन त्यसो भएन त्योभन्दा पनि यसलाई सकारात्मक दृष्टिकोणले हेरौँ। नेपालमा चाहिँ अब अहिले भएको यो जुन फुटबलको जुन विषयहरू छ, खेल छ, यसलाई अब अलिकति राम्रो बनाउनलाई अब एक खालको प्रयास हुँदैछ, भइ नै रहेछ। त्यसैको उपज पनि यो एउटा हामीले यो निलम्बनलाई फुकुवा गरेका छौँ। हामी विश्वस्त भएर नै खोलेका छौँ होइन, विश्वस्त भएर नै हामी अगाडि बढेका छौँ। अब कोही फेरि आज खोलो भोलि त्यो के हुन्छ भन्ने छैन होइन। अब आजसम्म ठिक छ, भोलि खराब भयो भने खराब पनि तरिकाबाट पनि अथवा अर्को तरिकाबाट पनि जान सकिन्छ। तर अहिले त्यो विषयहरू होइन, हामी सकारात्मक छौँ। अब अलिकति ठुलो डेलिगेटहरूसँग पनि कुराकानी हुन्छन्, हाम्रा कुराहरू पनि राख्छौँ, छलफल गर्छौँ र सकेसम्म मलाई लाग्छ यसलाई पोजिटिभ लिउँ होइन। यो कुनै चाहिँ अब हिजो यो 1.5 महिनाभित्र भनौँ न जुन एक खालको माहौल भयो त्यो माहौलबाट अलिकति हामी अग्रसर भएको छौँ, अगाडि भएको छ, लुक फरवार्ड गरेका छौँ। यसलाई पोजिटिभ लिउँ सबैजनाले होइन। अब भोलि अब गल्ती एउटाले अब गल्ती गर्दै जाने फेरि हेर्ने चाहिँ रहन्न हामी है, फेरि त्यो स्थिति पनि आउन सक्ला। तर त्यसलाई अहिले हामी किन बोलाउने, किन हामीले त्यसलाई राख्ने आफ्नो नजरमा छैन। जतिखेर जे पर्छ त्यो चाहिँ हुन्छ। यो एक्सपेरिमेन्ट गर्ने विषय त कसले के बुझ्छ भने त्यो आफ्नो ठाउँमा अघि नै भने मैले, कसैले भने त यहाँ केही पक्ष निलम्बन किन गरौँ भन्ने क्वेसन राइज गरेको थियो, केही पक्षले चाहिँ निलम्बन गरिहाल्नुपर्ने एकदम ठिक थियो भन्ने छ। आज कसैले किन फुकुवा गरौँ होइन, यहाँ के छ भित्रिया कुरो होला भन्ने होला कि अब त्यो सबै विषयको चिरफार एउटै विषय हो। फुटबलको एउटा भनौँ न एक खालको भनौँ न बन्द भएको अवस्था थियो। यो बन्दलाई हामीले अगाडि बढाएको छौँ, अगाडिको बाटो रोज्दैछौँ, खोज्दैछौँ, छलफल गर्दैछौँ। छलफल यो नखोलिकन छलफलै नहुने स्थिति भयो नि त। अब निलम्बनको अवस्थामा पदाधिकारी कसरी बैठक बस्ने, कसरी छलफल गर्ने र यसमा कानुनी आधार पनि छ हामीसँगै। खेलकुद विकास ऐनले नै चाहिँ हामीले के दिएको छ भने 2077 को दफा 29 ले यो विषयलाई प्रष्ट पारेको छ कि 29को 3 मा के छ भने निलम्बन भइसकेपछि यदि सम्बन्धित सङ्घ अथवा अब भनौँ महासङ्घले निवेदन दिएमा होइन, निवेदन दिएमा औचित्यताको आधारमा चाहिँ हामीले चाहिँ निलम्बन फुकुवा गर्छौँ भनेर त्यो कानुनी आधारलाई पनि टेकेका छौँ। यो त्यत्तिकै हामीले चाहिँ आफ्नै मनले खोल्ने आफ्नै मनले बन्द गर्ने होइन, कानुनी बेस पनि छ। सबै थोकलाई हेरेर 1.5 महिनादेखि हामी पनि वाच गर्दैछौँ। सबै अहिले नखोलेर के हुन्थ्यो, खोलेर के हुन्थ्यो, सबै विषयलाई हेरेर असर र प्रभावलाई हेरेर हामीले निलम्बन फुकुवा गरेका छौँ। अब मलाई लाग्छ केही समयभित्रै हाम्रो छलफलहरू सुरु हुन्छ होइन। एएफसी र फिफाको प्रतिनिधिहरू आएर हामीसँग छलफल हुन्छ, बस्छौँ हामी र एक खालको रिजल्ट आउँछ होइन। त्यो अब त्यतिखेर त्यो हामीसँग अहिलेसम्म हामीसँग पेस भएको विषय, उहाँले राखेको विषय, यहाँहरूकै मिडियाबाट म पहिले पनि बोलेको छु। खेलाडीको विषयमा हामी एकदमै उदारवाद छौँ। उदारवादी हिसाबले सबै खेलमा हामीले अहिलेसम्म कुनै पनि रोकेका छैन यहाँ पेस भएका। उहाँहरूले अब पेसै नगर्ने होइन, एक किसिमको सरकारलाई प्रेसर क्रिएट गराउने खालका कुराहरू पनि गर्दै आउनुभएको थियो होला होइन, त उहाँहरूको आन्तरिक कुरो हो। तर लिगको विषयमा पहिलो चिठी उहाँहरूलाई नै आउँछ, यहाँ आउँदैन। उहाँहरूले हामीलाई लेखेर पठाउने हो, के हो कसो हो भनेर, कि तपाईँको ओलम्पिकमा आउँछ कि त्यहाँ आउँछ होइन। त्यसपछि उहाँहरूले हामीसँग सम्पर्क भएको विषयमा कुनै पनि समस्या छैन, त्यसलाई बसेर हामीले समाधान गरेकै छौँ होइन। अब उहाँहरूसँग प्रत्यक्ष भएर पनि अप्रत्यक्ष भएर पनि छलफल गरेर हामी टुङ्ग्याइदिएकै थियौँ। र पहिले पनि मिडियामा बोलेको छ मैले कि यो खेलाडीलाई चाहिँ हामीले असर पार्ने खालको गर्दैनौँ। र अहिले पनि अब निलम्बन फुकुवा नहुँदाखेरि पनि साफमा सहभागिता हुन्थ्यो, त्यो पहिले हिजो अस्तिदेखि मैले बोल्दैछु र यो हुन्थ्यो। तर अब भनौँ न अब फुकुवै भयो, अब झन् ओपेन नै भयो, जान पाउने भयो होइन। अब उहाँहरूले सहभागिता राम्रो होस् भन्ने हाम्रो शुभकामना पनि छ होइन। केही साथीहरू केही अस्तिको जुन एक खालको घटना भयो त्यो हाम्रो कारणले घटना भयो होइन, यो एन्फाकै कारणले घटना भयो। उहाँहरूलाई पछि मैले भने पनि तपाईँले आफ्नो कारणले गर्दाखेरि राष्ट्रिय खेलकुद परिषदलाई किन जिम्मेवारी बनाएको, उहाँहरूले अब त्यस्तै अब यो हामीलाई अब बोल्ने ठाउँ थिएन, बोल्ने बनाइदिएको, अब के भन्नुहुन्छ त्यस्तामा कुनै छ त तुकै नभएको कुरो होइन। हामीसँग एउटा निवेदनै नआएको कुरोमा हामीले जिम्मेवार बनाउनु मिल्छ त? मिल्दैन नि। यहाँ बिदाको दिन भए पनि म काम गराएर पठाउँछु, त्यो खालको मैले बनाइदिएको छ। कुनै खेलको बाहिर लिगहरूमा जानलाई रोक्ने कुनै यहाँ हामी गर्दै गर्दैन। यदि त्यो खेलाडी ठिक छ, उसको सङ्घको सिफारिस छ, सबै कुरो डकुमेन्ट ठिक छ भने हामीले रोक्दैनौँ। तर इलिगल तरिकाबाट होइन, कानुन विपरीत जान खोज्यो भने त्यसलाई फेरि हामी जान दिँदैनौँ।
Thank you so much, धेरै धेरै धन्यवाद समयको लागि।
धन्यवाद। ल।